हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईटा नेपाली चलचित्रहरू उनको स्वेटर महाभोज र आजबाट प्रदर्शनमा आएको बलिउड चलचित्र सितारे जमिन परले नेपाली बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तिनवटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तिनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको थियो र यतिखेर यो फिल्म सातौं हप्तामा चलिरहेको छ र सातौं हप्तामा पनि यो फिल्म नेपाल अधिराज्यभरि लगभग 2 दर्जनभन्दा बढी हलहरूमा चलिरहेको छ भने ती हलहरूमा यो फिल्मले लगभग 1 देखि 2 वटासम्म सोजहरू पाइरहेको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र साथै यो फिल्मको गीत सङ्गीत पनि निकै नै हिट भइरहेको कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट र साथै चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्ममा 3 हप्ताको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। लगभग त मेरो विचारमा यो फिल्मले गौरवमय 51 दिन मनाइसकेपछि मात्र यो फिल्मको निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुने सम्भावना देखिएको छ। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 3 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म 10 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो भने विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 3 हप्तामा 8 करोड 90 लाखको ग्रस कलेक्सन गरेको थियो। र हिजो 48 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्म निर्माण टिमको अनुसार लगभग त यो फिल्मले 12 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको देखिने देखिरहेको छ भने उता विकास बोर्डको तर्फबाट लगभग त 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिने देखिरहेको छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 49 दिन अर्थात् 7 हप्ता पार गरिसकेको छ र आज 49औं दिन पनि यो फिल्म बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। हुन त आजबाट बलिउडको फिल्म सितारे जमिन पर प्रदर्शनमा आएको कारणले गर्दा यो फिल्मको अकुपेन्सीमा ड्रप भने पक्कै पनि देखिएको छ। बिहानको अकुपेन्सी हेर्ने 3 देखि 5 प्रतिशतको देखिएको थियो, दिउँसो अकुपेन्सी लगभग 7 प्रतिशतको देखिएको छ भने अहिले इभिनिङ सोमा 8 देखि 10 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 49औं दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनेको छ। र तपाईहरुलाई जानकारी गराउँ, यो फिल्मले अब आउने शनिबारको दिन लगभग त 1.5 देखि लिएर 2 दर्जन जति हलहरूमा गौरवमय 51 दिन मनाउन गइरहेको छ र यो फिल्म 2082 को पहिलो 51 दिन मनाउने फिल्म बन्न पनि गइरहेको छ। र लगभग त अब यो असार महिनाभरि नै खासै नेपाली फिल्म रिलिज नहुने भएको कारणले गर्दाखेरि यो महिनाभरि नै यो फिल्म हलहरूमा रहने देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए लगभग निर्माण टिमको तर्फबाट 12 करोड 20 लाखभन्दा माथि जाने देखिरहेको छ भने विकास बोर्डको तर्फबाट लगभग 11 करोड 10 देखि 20 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ महाभोज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, मल्लिका महत, गौमाया गुरुङ, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र महाभोज गएको जेठको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 80 देखि लिएर 100 वटा हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको थियो। तर यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र आजबाट यो फिल्मले दोस्रो हप्ता पार गरिसकेको छ र अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र तपाईँहरूलाई जानकारी गरौँ, भोलिदेखि त झन् यो फिल्म लगभग प्राय सबै हलहरूबाट निस्किने देखिरहेको छ, किनभने भोलिको निम्ति जम्मा 2-3 वटा हलहरूले मात्र यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। आजबाट बलिउडको फिल्म सितारे जमिन पर प्रदर्शनमा आइसकेको छ भने भोलिबाट हलिउड र साथै बलिउडको अरू केही फिल्महरू प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि लगभग यो फिल्मको सबै सोजहरू नयाँ फिल्मलाई जाने देखिरहेको छ र यो फिल्म 2-4 वटा हलहरूमा मात्रै रहने भएको छ। साथीहरू, महाभोज फिल्म सोसल ड्रामामा आधारित रहेको थियो र यो फिल्ममा पब्लिकहरूबाट त ठिकठाक रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर मात्रै नभनौँ दयनीय नै कलेक्सन गरे भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको कलेक्सन न त निर्माण टिमले नै सार्वजनिक गरेको छ न त चलचित्र विकास बोर्डको तर्फबाटै सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग 50 देखि 55 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ र आज 14 दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। ओभरअल अकुपेन्सी 10% पनि पुगेको छैन। एक दुईटा हलमा 15 देखि 20 प्रतिशतको अकुपेन्सी देखिए तापनि बिहानको अकुपेन्सी हेर्नु भए 3 देखि 5 प्रतिशतको देखिएको थियो, दिउँसो अकुपेन्सी लगभग 5 देखि 7 प्रतिशतको देखिएको थियो भने इभिनिङ सोमा लगभग 8 देखि 10 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन महाभोज फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र महाभोज फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। नायक दयाङ राईको यो वर्षको सुरुवात नै निकै नै खराब भएको छ। अब नायक दयाङ राईको जारी 2 त आफ्नो ठाउँमा छ, किनभने त्यो फिल्मको नाम नै काफी छ पब्लिकहरूलाई हलसम्म तान्नको निम्ति। जारी बाहेक रिलिज हुने अरू फिल्महरूले भने बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, 2082 नायक दयाङ राईको निम्ति कस्तो रहने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। उता नायक आर्यन सिग्देलको 2082 को सुरुवात निकै नै दुखदमय रह्यो भन्दा फरक नपर्ला, किनभने जेठ महिनामा रिलिज भएको के घर केटेरा घर नम्बर 2 र साथै महाभोज फिल्म आर्यन सिग्देलको बक्स अफिसमा नराम्ररी फ्लप भइसकेको छ। अब आर्यन सिग्देलका हातमा 2082 मा एउटा हिट फिल्म पर्छ कि पर्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ आजबाट नेपालमा प्रदर्शनमा आएको बलिउड फिल्म सितारे जमिन पर फिल्मको नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, इन्डियन सुपरस्टार आमिर खान अभिनीत चलचित्र सितारे जमिन पर हुन त गएको शुक्रबारबाटै वर्ल्ड वाइड रूपमा प्रदर्शन भइसकेको छ, तर कारणवश नेपालमा यो फिल्म प्रदर्शन हुन सकेन। सितारे जमिन परको निर्माताले यो फिल्मको निम्ति 1 करोड भारु माग गरिसकेपछि नेपालको वितरकहरूले यो फिल्मलाई नेपाल भित्राउन चाहेनन्। तर यतिखेर इन्डियन बक्स अफिसमा यो फिल्मले राम्रो कलेक्सन गरिरहेको कारणले गर्दाखेरि नेपालको वितरकहरू पनि लोभिएका छन् र यो फिल्मलाई लगभग त 1 करोड भारु तिरेर नै नेपाल भित्राइएको छ र आजबाट फाइनली यो फिल्म देशव्यापी रूपमा प्रदर्शन भएको छ। सितारे जमिन परको इन्डियन बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हुन त यो फिल्मको कलेक्सनलाई लिएर यतिखेर निकै नै कन्ट्रोभर्सी भइरहेको छ। इन्डियाको धेरै जर्नलिस्ट र साथै युट्युबरहरूले आमिर खानले यो फिल्मको कलेक्सन बढाउन निम्ति कलेक्सनमा स्क्याम गरेको भन्दै आमिर खानको विरोध गरिरहेका छन्। तर उता आमिर खानले भने यो बारेमा अहिलेसम्म केही पनि बोलेका छैनन्। सितारे जमिन परको प्रड्युसरले दिएको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले हिजो 6 दिन इन्डियन बक्स अफिसमा पार गर्नुन्जेलसम्म लगभग त 81 करोडको नेट कलेक्सन गरेको जानकारी दिएका छन्। वर्ल्ड वाइड कलेक्सन लगभग 130 करोडभन्दा माथि पुगिसकेको छ। जुन कलेक्सन आमिर खान जस्तो स्टारको निम्ति त कमजोरी हो भन्दा फरक नपर्ला, तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आइरहेको कारणले गर्दाखेरि इन्डियामा पनि यो फिल्मको कलेक्सन आउने दिनहरूमा निकै नै बढ्ने सम्भावना देखिरहेको छ। र यो फिल्मको आजको नेपालको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा ठिकठाकको ओपनिङ गरेको छ। नेपालमा प्राय फिल्महरू शुक्रबारै रिलिज हुने गर्दछ। यदि बिहिबारको दिन कुनै फेस्टिभल पर्यो भने मात्रै बिहिबारको दिन फिल्म रिलिज हुन्छ, नत्र भने प्राय फिल्महरू शुक्रबार नै रिलिज हुने गर्दछ। सितारे जमिन पर नेपालमा रिलिज हुँदैछ भनेर मङ्गलबार बेलुका मात्रै जानकारी आएको थियो। यति हतारले यो फिल्मको वितरकले नेपालमा यो फिल्मलाई रिलिज गरेको छ कि लगभग त कतिजनालाई यो फिल्म आज नेपालमा चलेको छ भनेर पनि थाहा नहुन सक्छ। न त आज कुनै छुट्टी छ न त केही छ, र पनि निकै हतार गर्दै सितारे जमिन परलाई नेपाल भित्राउने वितरकले आजैबाट यो फिल्मलाई देशव्यापी रूपमा प्रदर्शन गरेको छ। यो फिल्मको नेपालको अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा लगभग 8 देखि 10% को ओभरअल अकुपेन्सी देखिएको थियो। दुई चारवटा हलहरूमा बिहान लगभग 30 देखि 50% को अकुपेन्सी पनि देखिएको थियो। दिउँसो अकुपेन्सीमा केही हदसम्म जम्प देखियो, 20% भन्दा माथि अकुपेन्सी देखियो भने इभिनिङ सोमा ओभरअल अकुपेन्सी लगभग 25 देखि 30% को देखिएको छ र केही हलहरूमा लगभग 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन सितारे जमिन पर फिल्मले नेपाली बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जुन ओपनिङ नेपालमा पनि यो फिल्मको कमजोर नै हो। अब वर्ड अफ माउथको कारणले गर्दाखेरि भोलिदेखि र साथै शनिबारको दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिरहेको छ। साथीहरू, यो त त्यतिकै देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर महाभोज र साथै आजबाट प्रदर्शनमा आएको बलिउडको फिल्म सितारे जमिन परको आजको नेपालको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तिनवटा हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। दिनुभएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।